मित्रहरू, के तपाईँ त्यस्तो मोबाइल सेटिङको खोजीमा हुनुहुन्छ जसले हराएको मोबाइल खोज्न अरू कसैको सहारा लिनु पर्दैन, वा मोबाइल हराएर टेन्सनमा हुनुहुन्छ र मोबाइल खोज्ने सरल तरिकाको खोजी गर्दै हुनुहुन्छ? यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। हामी तपाईलाई सहयोग गर्छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाईँ कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
यो पाठलाई तपाईलाई सिक्न र मलाई सिकाउन सजिलो होस् भन्नको लागि दुई भागमा विभाजन गरेको छु। नम्बर 1 छ हराउनु पूर्वको सेटिङ र नम्बर 2 छ हराएपछि खोज्ने तरिका। सबभन्दा पहिला हराउनु पूर्वको सेटिङ। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा सबभन्दा पहिला सेटिङमा जानुहोस्, सेटिङलाई क्लिक गर्नुहोस्। त्यस पछाडिबाट यहाँ तल स्क्रल गर्दै जानुहोस्। यहाँ तपाईको क्लाउड एन्ड एकाउन्ट्स भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईले एकाउन्ट्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यहाँ फेसबुक, गुगल, मेसेन्जर लाइट भनेर तीनटा चाहिँ एकाउन्ट देख्नुहुन्छ र तल एड एकाउन्ट देख्नुहुन्छ। यहाँ एड एकाउन्टमा तपाईले क्लिक गर्नुहोस्। यसका लागि तपाईले स्यामसुङ एकाउन्ट बनाउनु पर्ने हुन्छ। स्यामसुङ एकाउन्टमा चाहिँ यहाँ तपाईको टिक लागेको छैन, यहाँ टिक लगाउनुहोस् र इन प्रोसेस भनेर यसरी आउँछ, आइडी माग्छ। ठिकै छ, बनाउनु भएको छैन भने यहाँ तल क्रिएट एकाउन्टमा गएर बनाउन सक्नुहुन्छ। मैले चाहिँ बनाइसकेको छु, त्यो भएर म डाइरेक्ट हाल्छु र तपाईले तल क्रिएट एकाउन्टमा गएर बनाउन सक्नुहुन्छ। र आवश्यक डाटा हालेपछि तपाईले देख्न सक्नुहुन्छ, अघि मेरो तीनवटा एकाउन्टहरू थिए। एकाउन्टमा फेसबुक, गुगल, मेसेन्जर लाइट थियो, अहिले प्लस चाहिँ स्यामसुङ एकाउन्ट चाहिँ भइसकेको छ। ब्याक गर्नुहोस् र यसलाई तपाईले ब्याक गरिसकेपछि त्योभन्दा माथि क्लाउड्स एन्ड एकाउन्ट्सभन्दा माथि लक स्क्रिन एन्ड सेक्युरिटी छ। यहाँ तपाईको फाइन्ड my mobile पनि देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। फाइन्ड my मोबाइलमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अघि तपाईले चाहिँ बनाउनु भएको स्यामसुङ एकाउन्टको आइडी र पासवर्डलाई यहाँ हाल्नुपर्ने हुन्छ। आइडी यहाँ मेरो आइसकेको छ, मैले पासवर्ड हालेँ र पासवर्ड हालिसकेपछि तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। यसरी तपाईले हाल्ने बित्तिकै तपाईको पासवर्ड मिलिसकेपछि त्यसपछि यहाँ चाहिँ रिमोट कन्ट्रोल अन हुन्छ। त्यसपछि यहाँ तल सिम चेन्ज एलर्ट भन्ने हुन्छ। तपाईले तपाईको भेटाएको मोबाइल चाहिँ कसैले लगेर सबभन्दा पहिला चाहिँ सिम चेन्ज गर्छ। त्यो सिम चेन्ज गर्ने बित्तिकै तपाईले तोकिएको नम्बरमा म्यासेज, त्यो सिमबाट म्यासेज आउँछ, यति नम्बरको सिम हालिएको छ भनेर। त्यो खालको म्यासेज सेट गर्नलाई तपाईले यहाँ सिम चेन्ज एलर्ट अफ छ, यसलाई क्लिक गर्नुहोस् र यसलाई सबभन्दा माथि अन गर्नुहोस्। र तपाईले यहाँ एलर्ट मेसेज मैले now new SIM insert भनेको छु, यो म्यासेज उ गरेको छु र मैले फोन नम्बर यो तलको राखेको छु। सेभमा क्लिक गर्नुहोस्। यति भएपछि तपाईको पहिलो भागको सिस्टम सेटिङ सकिएको छ। यहाँ तपाईले तल देख्नुहुन्छ, तपाईले खोज्नको लागि http findmymobile.samsung.com यो एड्रेस राखेर त्यसपछि तपाईले अघिको स्यामसुङ एकाउन्टबाट खोज्नुपर्ने हुन्छ। यतिमै आएर तपाईको नम्बर 1 हराउनु पूर्वको सेटिङ समाप्त हुन्छ। मित्रहरू, हराएको एन्ड्रोइड मोबाइल खोज्ने तरिकाको दुई भागमध्ये मैले पहिलो भागमा सिस्टम सेटअप गर्ने तरिका तपाईलाई सिकाएँ। त्यो सिस्टम सेटअप गरेको मोबाइल नै मेरो चाहिँ चोरी भएको छ। जे होस्, एउटा कुरामा म ढुक्क छु, मैले सिस्टम सेटअपमा अर्को मेरो सिममा चाहिँ एलर्ट म्यासेज सेट गरेको छु। अब त्यो मान्छेले अहिलेसम्म चाहिँ मेरो मोबाइल अफै गरेको छ। उसले नयाँ सिम राखेर अन गर्ने बित्तिकै मेरो त्यो नम्बरको सिममा एलर्ट म्यासेज आउँछ र म त्यसलाई थाहा पाउनेछु कि उसले कति नम्बरको सिम हालेको छ भनेर। म त्यो म्यासेजको पर्खाइमा छु, हेरौँ कति बेर आउँछ। मित्रहरू, मेरो पर्खाइ सकिसकेको छ। मेरो अर्को सिममा चाहिँ एलर्ट म्यासेज आइसकेको छ। यो तपाईहरुलाई म क्लोज गरेर म्यासेजमै गएर डिटेल रूपमा चाहिँ देखाउन चाहन्छु। जस्तै म्यासेजमा गएँ, थ्री म्यासेजमा क्लिक गर्छु म। पहिलोमा छ अहिले आएको चाहिँ म्यासेज 9811051351 को नम्बरको सिम चाहिँ मेरो त्यो मोबाइलमा, हराएको मोबाइलमा, चोरी भएको मोबाइलमा लगाइएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, मैले now new SIM insert भनेर चाहिँ त्यो सेट गरेको म्यासेज त्यो आएको छ। तपाईँले यहाँ मोबाइलको IMEI नम्बरसहित देख्न सक्नुहुन्छ। माथि मोबाइल नम्बर भइसकेपछि त्यही मोबाइल नम्बरलाई फलो गरेर उसलाई म चाहिँ फोन गरेर यदि उसले फोन उठाउँदैन भने यसरी मेरो चोरी भयो भनेर पुलिसमा रिपोर्ट गरेर र यो एनसेलको नम्बर हो, एनसेल अफिसमा गएर कसको नाममा यो इस्यु भएको छ त्यो नाम हेरेर पनि म पत्ता लगाउन सक्छु। मित्रहरू, हामी चोरी भएको या हराएको मोबाइल खोज्ने तरिकाको दोस्रो भागमा छौँ, जुन मोबाइल खोज्नको लागि फाइन्ड my मोबाइलको सहायताले हामी खोज्नेछौँ। यसका लागि तपाईँ मोबाइल अथवा कम्प्युटरबाट चाहिँ खोज्न सक्नुहुन्छ। यसका लागि तपाईँको कम्प्युटर या मोबाइल इन्टरनेटसँग लिङ्कअप भएको हुनुपर्छ र त्यति भइसकेपछि कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र ब्राउजरको माथि सर्च बक्समा गएर तपाईँले
findmymobile.samsung.com type गर्नुहोस् र यति टाइप गरिसकेपछि तपाईले त्यसलाई इन्टर गर्नुहोस्। इन्टर गरेपछि यो इन्टरफेस खुल्छ र तपाईले पहिले बनाउनु भएको स्यामसुङ एकाउन्ट यहाँ साइन इन गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको स्यामसुङ एकाउन्ट माग्छ। सबभन्दा पहिला त्यो एकाउन्टको आइडी हाल्नुहोस्। आइडी हालिसकेपछि तपाईले त्यो आइडीको लागि प्रयोग गर्नुभएको पासवर्ड राख्नुहोस् र पासवर्ड टाइप गरिसकेपछि तपाईले तल साइन इन देख्नुहुन्छ, साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले तल एग्री देख्नुहुन्छ, एग्रीमा क्लिक गर्नुहोस्। एग्रीमा क्लिक गर्न साथ यहाँ तपाईले यो इन्टरफेस देख्नुहुन्छ, लिगल इन्फर्मेसनको यहाँ तीनवटा चेक बक्समा क्लिक गरेर तल एग्री देख्नुहुन्छ, प्राइभेसी पोलिसी र लोकेसन इन्फर्मेसनको, त्यसको लागि एग्रीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको मोबाइल यदि इन्टरनेटसँग कनेक्टेड छ भने यसरी कनेक्ट हुन्छ। यहाँ चेकिङ स्ट्याटस चेक गर्दैछ। अहिले नेटवर्क स्ट्याटस अनलाइन देख्नुहुन्छ, अन देख्नुहुन्छ। माथि यता बायाँपट्टि ग्यालेक्सी ग्रान्ड प्राइम प्लस SM532F छ, यो तपाईले देख्न सक्नुहुन्छ मोडल नम्बर। त्यसपछि गएर तपाईले ब्याट्रीको स्ट्याटस सबै देख्न सक्नुहुन्छ। रिमोट कन्ट्रोल पनि अन छ, नेटवर्क स्ट्याटस अनलाइन छ। सबभन्दा पहिलामा रिङ देख्नुहुन्छ। यदि तपाईले यहाँ क्लिक गर्नुभयो भने त्यो मोबाइलमा रिङ जान्छ, नेटको सहायताले रिङ जान्छ। र दोस्रोमा चाहिँ क्लिक गर्नुभयो भने त्यो मोबाइलको स्क्रिन लक गर्न सकिन्छ। र तेस्रोमा तपाईले क्लिक गर्नुभयो भने इरेज डाटा भनेको छ, डाटा मोबाइलका डाटाहरू सबै इरेज हुन्छन्। तपाईले फोन गरेपछि त्यो मान्छेले दिन्छु मसँग छ भन्यो भने के अरे लक भएको मोबाइललाई तपाईले यहाँबाट अनलक गर्न सक्नुहुन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलको लोकेसन यहाँ देखाइसकेको छ। महेन्द्र राजमार्गको पूर्वपट्टि यहाँ सोमनाथ मार्ग छ अलिकति तलपट्टि, त्यो सोमनाथ मार्गभन्दा उत्तरपट्टि र महेन्द्र राजमार्गभन्दा केही 150 मिटर पूर्वपट्टि तपाईको मोबाइलको लोकेसन यहाँ देखाइरहेको छ यहाँ म्यापमा। यसरी तपाईले आफ्नो हराएको मोबाइल इन्टरनेटको सहायताबाट खोज्न सक्नुहुन्छ। अब यो मोबाइल कहाँ छ भनेर म माथिदेखि कुनै चिजलाई रेफरेन्स लिनका लागि माथि कुनै चिजबाट हेर्दै आउँछु। यो कहाँनिर छ भनेर, जस्तै मैले माथि चोक देखेँ, चोकबाट बिस्तारै म चाहिँ यता दक्षिणतर्फ आउँदै गर्छु। विराटनगर लाइन भनेको छ। यसरी यहाँ तपाईले दायाँपट्टि एउटा नदी जस्तो देख्नुहुन्छ, त्यो जुन रोडमा क्रस भएको छ यसलाई पनि तपाईँ रेफरेन्स लिन सक्नुहुन्छ। त्योभन्दा अगाडि एउटा बाटो छ, त्यो बाटोभन्दा पनि अझै अगाडिपट्टि एउटा बाटो पूर्वतिर गएको छ, लामो बाटो, र त्योभन्दा अगाडिको दक्षिणपट्टिको एउटा बाटो पूर्वतिर गएछ। त्यही बाटोको करिब करिब 150 मिटरको आसपासमा तपाईको मोबाइल छ। यसरी हराएको मोबाइलको लोकेसन ट्रेस गरेर पनि पत्ता लगाउन सकिन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।